ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण छ चेतन मन, अवचेतन मन र अचेतन मन। यो तिनटै मन हामीभित्रै छ। मानव मन तीन तहमा बाँडिएको हुन्छ: चेतन मन, अवचेतन मन र अचेतन मन, जसले हाम्रो सोच, भावना, निर्णय क्षमता र व्यवहारमा गहिरो प्रभाव पार्दछ। चेतन मन हामी दैनिक जीवनमा प्रयोग गर्ने जागरुक मानसिक अवस्था हो भने अवचेतन मनले हाम्रो आदत, विश्वास र भावनात्मक प्रतिक्रिया निर्धारण गर्छ र अचेतन मन गहिरो स्मृति, दबिएको अनुभव र आन्तरिक प्रवृत्तिहरूको भण्डार हो। यस प्रस्तुतिकरणको उद्देश्य भनेको यी तीन तहको प्रकृति र कार्य बुझ्दै तिनीहरूको व्यक्तिको जीवन र सामाजिक सम्बन्धमा कस्तो प्रभाव पार्छ भन्ने कुराको अध्ययन गर्नु हो, जसले आत्मसुधार र सामाजिक समृद्धिमा टेवा पुर्याउन सकोस्। मनको परिचय। मन भन्नाले हाम्रो सोच, भावना र स्मृति चेतनाका विविध पक्षहरूको एकीकृत समष्टिलाई जनाइन्छ, जसले हामीलाई सोच्न, अनुभव गर्न र प्रतिक्रिया जनाउन सक्षम बनाउँछ। यो हाम्रो सम्पूर्ण व्यक्तित्वको मूल केन्द्र हो, जहाँबाट व्यवहार, निर्णय क्षमता, भावनात्मक प्रतिक्रिया र स्मरण शक्ति उत्पन्न हुन्छ। मनको यही विशेषता हो जसले हामीलाई विशिष्ट मानव बनाउँछ र हाम्रो जीवन यात्रालाई अर्थ र दिशा प्रदान गर्छ। चेतन मन के हो? चेतन मन भनेको हाम्रो जागरुक र सक्रिय मानसिक अवस्था हो, जहाँ हामीले अहिलेको क्षणमा भइरहेका अनुभव, विचार, भावना र निर्णयहरूलाई स्पष्ट रूपमा महसुस र नियन्त्रण गर्न सक्छौँ। मनको त्यो तह हो जसले हामीलाई सोच्ने, विश्लेषण गर्ने, निर्णय लिने र क्रियाशील बन्न प्रेरित गर्छ। त्यसैले यसलाई साँच्चीकै सोच्ने शक्ति पनि भनिन्छ, किनभने यही भागबाट हाम्रो दैनिक जीवनका अधिकांश गतिविधिहरू सचेत रूपमा सञ्चालन गर्छ। त्यस्तै अवचेतन मन हाम्रो मानसिक संरचनाको त्यो गहिरो तह हो, जहाँ विगतका अनुभव, स्मृतिहरू राम्रा नै छन्, नराम्रा नै हुन सक्छन्, जडा गाडेर बसेका हुन्छन्, जहाँ भावना र गहिरो विश्वासहरू सङ्ग्रहित हुन्छन्। यद्यपि हामी ती कुराहरूलाई प्रत्यक्ष रूपमा चेतन अवस्थामा अनुभव गर्न सक्दैनौँ, तिनी अवचेतन तत्त्वहरूले हाम्रो सोच, भावना र व्यवहारलाई सूक्ष्म तथा प्रभावशाली ढङ्गले दिशा दिन्छन्। धेरैजसो समय हाम्रो प्रतिक्रियाहरू र डर, रुचि वा निर्णयहरू यस अवचेतन तहबाटै प्रभावित हुन्छन्, जुन हामीले थाहा नहुन सक्छ तर जीवनको मूलधारमा तीव्र प्रभाव पारिरहेको हुन्छ। अचेतन मन। अचेतन मन हाम्रो मानसिक संरचनाको सबभन्दा गहिरो तह हो, जहाँ तीव्र रूपमा दबिएका स्मृतिहरू, आदिम प्रवृत्तिहरू, दमन गरिएका भावना र मनोवैज्ञानिक संरचनाहरू लुकेका हुन्छन्, जसलाई हामी चेतन अवस्थामा सजिलै बुझ्न वा पहुँच गर्न सक्दैनौँ। यी तत्त्वहरू हामीले जानाजानी भुलाएका होइनन्, तर ती स्वाभाविक रूपमा अचेतनमा पुगेका हुन्छन्। त्यहीँबाट हाम्रो व्यवहार, डर, सपना र अन्तर्निहित प्रतिक्रिया प्रणालीमा असर परिरहेका हुन्छन्। मनोविश्लेषण र स्वप्न विश्लेषणको अध्ययनमा अचेतन मनलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ, किनभने यसले व्यक्ति विशेषको गहिरो मानसिक अवस्था र व्यवहारको जरो उजागर गर्न मद्दत गर्छ। तिनटै मन, चेतन, अवचेतन र अचेतन मन बीचको सम्बन्ध। चेतन, अवचेतन र अचेतन मन आपसमा गहिरो रूपमा अन्तर सम्बन्ध छन् र समष्टिगत रूपमा हाम्रो मानसिक जीवनको सञ्चालन गर्छन्। चेतन मन हाम्रो दैनिक निर्णय, विचार, क्रियाकलापलाई उत्तरदायी हुन्छ। यसले वर्तमान क्षणमा हुने अनुभवलाई निर्देशित गर्छ भने अवचेतन मनले ती अनुभवहरूका आधारमा भावना, विश्वास र बानीहरू निर्माण गर्छ, जुन चेतन क्रियाकलापलाई आधार प्रदान गर्छ। अचेतन मन भनेको हाम्रो व्यक्तिको गहिरो तह हो, जसले मानसिक संरचना, प्रवृत्ति, गहिरा मनोवैज्ञानिक प्रभावहरूको आधार तयार गर्छ। यी तीन तह मिलेर हाम्रो सोच, व्यवहार र प्रतिक्रियालाई आकार दिन्छ, जसले जीवनलाई दिशा दिन्छ। जीवन र समाजमा मनको भूमिका। मन हाम्रो सम्पूर्ण जीवनको मूल आधार हो, जसले सोच, भावना, निर्णय र व्यवहारलाई निर्देशित दिन्छ। हामी कसरी सोच्छौँ, कसरी प्रतिक्रिया जनाउँछौँ र अरूसँग कस्तो सम्बन्ध बनाउँछौँ भन्ने सबै कुरा हाम्रो मानसिक अवस्थाले तय गर्छ। यदि मन सकारात्मक, शान्त र समन्वययुक्त छ भने त्यसको प्रभाव हाम्रो व्यवहार र सामाजिक सम्बन्धमा प्रतिबिम्बित हुन्छ, जसले परिवार, समुदाय, समग्र समाजमा शान्ति, सद्भाव र समृद्धि ल्याउन मद्दत गर्छ। त्यसैले मनको शुद्धता र सकारात्मकता व्यक्तिगत मात्र नभई सामाजिक कल्याणको पनि आधार हो। मन नियन्त्रण र विकासको उपायहरू। ध्यान, सकारात्मक सोच, नियमित स्वाध्याय, आत्मअवलोकन र आत्मअध्ययन र मानसिक प्रशिक्षण जस्ता अभ्यासहरूले हाम्रो मनलाई स्थिर, शुद्ध र सशक्त बनाउन महत्त्वपूर्ण भूमिका खेल्छन्। ध्यानले चित्तलाई शान्त र एकाग्र बनाउँछ, सकारात्मक सोचले नकारात्मक प्रवृत्तिलाई परिवर्तन गर्छ र स्वाध्यायले आत्मचिन्तनको माध्यमबाट गहिरो अन्तर्दृष्टि दिन्छ र मानसिक अभ्यासले व्यवहारमा सन्तुलन ल्याउन सहयोग पुर्याउँछ। यी अभ्यासहरू हाम्रो चेतन, अवचेतन र अचेतन मनलाई शुद्ध, समन्वित र उद्देश्यपरक बनाउँदै जीवनमा आत्मनियन्त्रण, स्पष्टता र सन्तुलनको विकास गर्न सहयोगी हुन्छ। व्यवहारिक अभ्यासहरू र सुझावहरू। दैनिक ध्यान, सकारात्मक पुष्टि, मानसिक स्वच्छता र सामाजिक व्यवहार सुधार जस्ता अभ्यासहरूले हाम्रो मनलाई सन्तुलित, सकारात्मक र शक्तिशाली बनाउने दिशामा अग्रसर गराउँछ। ध्यानले चित्तलाई शान्त राख्छ र आत्मचिन्तनमा सहायक हुन्छ, जबकि सकारात्मक पुष्टिहरूले मनमा आशावादी धारणा उत्पन्न गर्छ। मानसिक स्वच्छता भन्नाले नकारात्मक विचार, रिस, ईर्ष्या र द्वेष जस्ता मानसिक विकारहरूलाई हटाएर मनलाई शुद्ध बनाउने अभ्यास हो। यिनी अभ्यासहरू मार्फत जब हामी सामाजिक व्यवहारमा विनम्रता, सहानुभूति र सकारात्मक दृष्टि अपनाउँछौँ, तब हाम्रो मन न केवल व्यक्तिगत रूपमा स्थिति हुन्छ, तर समाजमा पनि सकारात्मक ऊर्जा फैलिन थाल्छ। अन्तमा हामीले बुझ्नुपर्छ कि हाम्रो मन तीन तह, चेतन, अवचेतन र अचेतनबाट बनेको छ। यी सबै तहहरूको समग्र प्रभावले हाम्रो सोच, भावना र व्यवहारलाई निर्धारण गर्छ। प्रत्येक तहको सही ज्ञान प्राप्त गरी त्यसअनुसार निरन्तर अभ्यास गर्नाले मात्र हामी आफ्नो मनलाई सकारात्मक, सशक्त र सन्तुलित बनाउन सक्छौँ। जब हामी आफ्नो मनलाई सही दिशा दिन सफल हुन्छौँ, तब त्यो सकारात्मक ऊर्जा हाम्रो व्यक्तिगत जीवनमा मात्र नभई समाजमा पनि शान्ति, सद्भाव र समृद्धि ल्याउने माध्यम बन्न पुग्छ। यसरी मनको सुसंयोजनले समग्र मानव जीवनलाई सुन्दर र सुखी बनाउन सहयोग पुर्याउँछ। यो मेरो खोज अध्ययन हो। यसमा प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। नमस्कार।